हेलो नमस्कार, म महेश केसी। काठमाडौँबाट पोखरा हुँदै रुकुम फर्किने क्रममा बाटोमा ठुलो झरी परेपछि आजको यात्रालाई स्थगन गरेर म भने पर्वतको कुस्मा बजारमै बस्ने भएँ। पर्वतको कुस्मा बजारमा बसेपछि यहाँ रहेको नेपालको अग्लो झोलुङ्गे पुल नहेर्ने नभेट्ने त कुरै भएन। यसर्थ म यति बेला यो झोलुङ्गे पुलको दृश्य अवलोकनका लागि आइपुगेको छु। यो पुल तर्दा मलाई एकदम डर लाग्यो, यति अग्लो ठाउँमा छ, तल काली गण्डकी बग्दछ र अत्यन्त भिर पहराको माथि यो पुलले जोड्दछ, पर्वत र बागलुङलाई जोड्दछ र पर्वत र बागलुङको दुईवटा जिल्लालाई जोड्ने यो झोलुङ्गे पुलले पर्यटकको आगमनलाई बढाएको छ, यहाँको सुन्दरतालाई बढाएको छ, यो ठाउँको चिनारीलाई बढाएको छ र यहाँ हुने जमघटलाई बढाएको छ, सुन्दरतालाई बढाएको छ। हजुरहरू पनि आउन सक्नुहुन्छ यो ठाउँ घुम्नका लागि, अत्यन्त रमाइलो छ। सालगाडी सल्लाघारीको छेउबाट यसले रमाइलो प्रदान गरेको छ। काली गण्डकी नदी माथि बनेको यो पुल, अनि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यो मोदी नदी र काली गण्डकी नदी मिसिएर बग्दछन् र यो मोदी नदीको माथि पनि एउटा झोलुङ्गे पुल देख्न सकिन्छ। यो पनि अग्लै पुल मध्येमा पर्दछ र यो अग्ला अग्ला पुल भएको यो प्राकृतिक सुन्दरताले भरिएको यो सुन्दर ठाउँमा आउँदा मलाई यात्राको थकाइ हराएको छ, यात्राको दुःख लोप भएको छ र आनन्दको अनुभूति भएको छ, खुसीको अनुभूति भएको छ। यहाँहरूलाई पनि स्वागत छ यो ठाउँमा, यो सुन्दर ठाउँमा आउनुहोला, घुम्नुहोला, रमाउनुहोला। सबैजनालाई सुस्वागतम। मध्य पहाडी लोकमार्गको बाटो हुँदै सङ्घीय राजधानी काठमाडौँबाट रुकुमतर्फ फर्किने क्रममा यति बेला म बागलुङ जिल्लामा आइपुगेको छु। बागलुङ जिल्लाको बडीघाट नगरपालिकाको बडीघाट खोलाको छेउछेउै भएर बुर्तिबाङतर्फको यात्रा गरिरहँदा बीचमा पर्ने यो सुन्दर दृश्य हो बडीघाट खोला। गएको वर्ष माथिबाट झरेको पहिरोका कारण थुनिएर बनेको यो ताल, तुरतुरे भन्ने स्थलमा बनेको यो ताल सुन्दर पनि छ, मनोरम पनि छ। जति सुन्दर र मनोरम यो ताल देखिन्छ उति नै खतरा पनि छ। पुनः माथिबाट पहिरो झरेर फेरि खोला थुनिने र यो तालले थप क्षति गराउन सक्ने खतरा अहिले पनि बाँकी नै छ। यसतर्फ भने खास सरकारवालाहरूले ध्यान दिएको देखिएन, तर जे होस् माथिबाट पहिरो झरेर बाटो अप्ठ्यारो भएको छ, खतरा छ। यी सबै कुरा चुनौतीका रूपमा रहे पनि मध्य पहाडी लोकमार्गको छेउमा बागलुङको बुर्तिबाङ बजारको अलिकति तलपट्टि तुरतुरे भन्ने स्थलमा बनेको यो तालले एक हिसाबले सुन्दरता दिएको छ। म यो दृश्य यहाँहरूलाई देखाइरहेको छु। हजुरहरू पनि घुम्नका लागि आउन सक्नुहुन्छ यो बडीघाट नगरपालिकाको तुरतुरे भन्ने स्थलको ताल हेर्न, मध्य पहाडी लोकमार्गको सुन्दर दृश्य अवलोकन गर्न। अबको मेरो यात्रा यही मध्य पहाडी लोकमार्ग हुँदै अगाडिको बागलुङको बुर्तिबाङ बजारबाट अगाडि बढ्नेछ। निसी खोलाको तिरतिरै हुँदै रुकुम पूर्वबाट रुकुम पश्चिमतिरको हुनेछ। मलाई एकदम उत्साहित खुसी पनि बनाएको छ। तपाईँहरू पनि आउनुहोस्, मध्य पहाडी लोकमार्ग को यात्राको आनन्द लिनुहोस्, मजा लिनुहोस्। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु, हार्दिक आमन्त्रण गर्छु। जय जय होस्। रुकुम पूर्व जिल्लाको सिस्ने गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने मेरो गाउँ पोखरालाई सदरमुकाम रुकुमकोटसँग जोड्नका लागि निर्माण भएको यो पुलको दृश्य यहाँहरूलाई देखाइरहेको छु। रुकुमकोटलाई पोखरासँग मात्रै जोड्दैन है यो पुलले। यो पुलले त रुकुम पूर्वको एउटा पर्यटकीय स्थल पोखराको तातो पानीलाई पनि सदरमुकामसँग जोड्छ, अथवा तातो पानीसम्म पुग्नका लागि पनि सहजता यो पुलले ल्याएको छ। र यो पुल गएको एक वर्ष लाएर निर्माण भएको पुल हो र यो पुलले अब तातो पानी पुग्नका लागि सजिलो भएको छ, सहजता भएको छ र पोखरासम्म पुगेर प्राकृतिक रूपमा रहेको तातो पानीमा रमाइलो गर्नका लागि, आनन्द लिनका लागि अब सहजता उत्पन्न भएको छ, सजिलो उत्पन्न भएको छ र यो वारीपारी गर्न, आउजाउ गर्न पनि सजिलो भएको छ। एक समय थियो जति बेला पुल थिएन, त्यति बेला धेरै मान्छेहरूले काठको झोलुङ्गोबाट, काठको साँघुबाट वारीपारी गर्नु पर्थ्यो, डोरीबाट वारीपारी गर्नु पर्थ्यो। धेरै मान्छेहरूले ज्यान गुमाए, धेरै मान्छेहरूले अप्ठ्यारो बेहोरे, दुःख बेहोरे, तर अब त्यो दुःख रहने छैन यो पुल बनेपछि। अब वारीपारी गर्न सजिलो भएको छ र पोखरालाई रुकुमकोटसँग मात्र जोड्दैन, एकअर्काको साइनो सम्बन्ध र सद्भावलाई पनि जोड्छ यो पुलले। लामो पुल छ, लगभग लगभग वारीपारी तर्दाखेरि त जाँदा आउँदा त लगभग लगभग 10 मिनट लाग्छ हैन, एक सरो जाँदा चाहिँ लगभग लगभग 5 मिनट जति लाग्ने हामीले अनुमान गऱ्यौँ। एकदमै लामो छ, कति मिटर लामो छ त्यो त म यसै भन्न सक्दिनँ, तर एकदम लामो पुल बनेको छ, सानीभेरी माथि पुल बनेको छ। वारीपारीका सुन्दर डाँडाहरूलाई जोड्ने यो पुलले ठाउँलाई मात्र जोडेको छैन, सुन्दरतालाई पनि जोडेको छ हैन। कति आनन्द, कति रमाइलो देखिन्छ यो पुल। अहिले नजिकबाट खिचेको भएर मात्र यहाँ पुरा दृश्य देखाउन मैले सकिरहेको छैन, तर यो पुलले साँच्चै सुन्दरता पनि थपिदिएको छ। अझै केही थोरै निर्माणको काम बाँकी रहेको जस्तो यहाँ देखिन्छ र यो निर्माणको काम पुरा सम्पन्न भइसकेपछि यो अझै चमक थपिनेछ, खुसी थपिनेछ भन्ने आशा गरेका छौँ। धेरै मान्छेहरू साँझ बिहान सदरमुकाम जान आउन ओर्न एकदम सजिलो भएको छ यो पुलले। हजुरहरूलाई पनि निम्तो छ है, मेरो गाउँमा पर्ने तातो पानीको आनन्द लिन, मेरो गाउँ पोखरा घुम्नका लागि यो पुल तरेर रुकुमकोटबाट आउनुहोला। अब आवश्यकता छ त वारीपारी बनेका यी कच्ची सडकलाई जोड्ने एउटा पक्की पुलको, कुनै ठाउँमा एउटा ठुलो पक्की पुल पनि बन्यो भनेपछि मेरो गाउँ पोखरा र सदरमुकाम रुकुमकोट सडक सञ्जालमा पनि जोडिनेछ र पक्की पुलले मोटरबाट आउजाउ गर्न पनि सजिलो हुनेछ। त्यही आशा गरिएको छ, त्यही अपेक्षा गरिएको छ र चाँडै नै त्यो पक्की पुल बनेपछि पनि आउन जान सजिलो हुनेछ। यो झोलुङ्गे पुल तरेर तातो पानी पुग्नुहोला, यो झोलुङ्गे पुल तरेर रुकुमकोट पुग्नुहोला, मेरो गाउँ पुग्नुहोला। सबैजनालाई म हार्दिक स्वागत गर्छु, हार्दिक आमन्त्रण गर्छु। जय जय होस्। बाफीकोट गाउँपालिकाको वार्ड नम्बर 3 मा पर्ने सुन्दर स्यारपुतालमा म आइपुग्दा यति बेला सिमसिम पानी परिरहेको छ। अग्ला पहाडहरूको बीचमा अवस्थित यो स्यारपुताल प्राकृतिक हिसाबले अत्यन्त सुन्दर छ, मनोरम छ र यही तालको छेउमा आगामी असोज 11 देखि 15 गतेसम्म पर्यटन महोत्सवको आयोजना गरिएको छ र यस तालमा घुम्नका लागि बाह्रै महिना उपयुक्त हुन्छ। खास गरी चाहिने असोज कार्तिक महिना सबैभन्दा उपयुक्त हुन्छ, किनभने यो बेला ताल भरिएको हुन्छ डम्म पानी परेर र बाटोघाटो पनि सुधार भइसकेको हुन्छ। सदरमुकाम खलङ्गादेखि धन्नै 2 घण्टा लाग्छ यहाँ आइपुग्न र यहाँ आइपुगेपछि त्यहाँ बाटोमा भएका सबै दुःखहरू हराएर जान्छन्, किनभने त्यति सुन्दर छ यो ठाउँ र चारैतिर सडक पनि निर्माणको काम भइरहेको छ। त्यसले गर्दा तालको वरिपरि चारैतिर घुम्न पनि अत्यन्त रमणीय हुने यो ठाउँ छ र प्राकृतिक हिसाबले सुन्दर रहेको यो तालमा घुम्नका लागि यहाँहरूलाई पनि हार्दिक आमन्त्रण छ, आउनुहोला। यहाँ डुङ्गा चढ्न पाइन्छ र यो तालमा रहेको माछा पनि अत्यन्त प्रसिद्ध छ र यो तालमा रहेको माछाहरू खाँदै पनि रमाइलो गर्न सकिन्छ। तालको छेउमा प्रशस्तै घरहरू छन् बस्नका लागि, बास बस्नका लागि र एउटा रेस्टुरेन्ट पनि छ। ताल घुम्नका लागि यहाँहरू सबैलाई म आफ्नो जिल्लाको भएकोले गर्दा यो सबैजनालाई चाहिँ नि हार्दिक आमन्त्रण गर्छु। सबैजना रुकुम जिल्लाको यो स्यारपुताल घुम्न पाल्नुहोला। सुस्वागतम, welcome. आज मिति 2075 साल चैत्रको 3 गतेको दिन म समाचार सङ्कलनका क्रममा रुकुम पूर्व जिल्लाको भूमे गाउँपालिका वार्ड नम्बर 6 महत गाउँ आइपुगेको छु। महत गाउँ यो त्यही गाउँ हो जसले तत्कालीन जनयुद्ध ताका धेरै कुरा गुमाएको छ, धेरैजनाको बलिदानी दिएको छ र परिवर्तनका खातिर लडेको छ युद्ध। र त्यही गाउँ अहिले बिस्तारै शान्तिको मार्ग, समृद्धिको मार्गतर्फ अगाडि बढ्दैछ। यहाँ यो गाउँदेखि तलपट्टि एउटा शान्तिको स्मारक बनेको छ, गौतम बुद्धको एउटा मूर्ति बनेको छ जसले शान्तिको झल्को दिन्छ। र म चाहिँ अहिले यो उकालो हिँडेर, यति बाटो हिँडेर अलिकति माथि आइपुगेको छु, एउटा ऐतिहासिक स्थल, ऐतिहासिक ठाउँमा आइपुगेको छु, जुन ठाउँमा भूमे गाउँपालिकाले एउटा युद्ध स्मारक बनाएको छ। युद्ध स्मारक युद्ध सम्झाउनका लागि होइन, युद्धको एउटा सम्झनाका लागि मात्रै हो, तर युद्धले अबदेखि युद्ध गर्नुहुन्न, लडाइँ गर्नुहुन्न भनेर एउटा शान्तिको सन्देश प्रवाह गर्नका लागि बनाइएको स्मारक हो। यो स्मारकका बारेमा थप जानकारी हासिल गर्न भने बाँकी नै छ। म त्यसको रिपोर्टिङकै क्रममा छु। सम्भवतः म केही क्षणमा यसको सबै जानकारी हासिल गरिसक्नेछु होला होइन। यहाँ लडेको देख्न सक्नुहुन्छ, घरहरू जलेका छन्, दुई पक्ष आपसमा लडेका छन्, केही मान्छेहरू मरेको जस्तो, घाइते भएको जस्तो, छटपटाएको जस्तो दृश्य पनि देख्न सकिन्छ, घर आगलागी भएको दृश्य देख्न सकिन्छ। वास्तवमा एउटा भयङ्कर ठुलो युद्धको एउटा स्मारक बनाइएको छ, सम्झनामा बनाइएको छ। अब युद्ध नहोस् भन्ने कामनाका साथ बनाइएको छ। यो महत गाउँदेखि अलिकति माथि छ। हजुरहरू पनि यो गाउँ घुम्न आउन सक्नुहुन्छ, स्मारकसम्म घुम्न आउन सक्नुहुन्छ। महत गाउँ र आसपासका क्षेत्रहरू अत्यन्त रमाइला छन्। आज भोलि नै आउनुभयो भने चाहिँ यहाँ गुराँस फुलेको छ र गुराँस वरिपरि फुलेको छ। बीच बाटोबाट यात्रा गर्दा चाहिँ एकदम रमाइलोको अनुभूति हुने रहेछ। मलाई आज त्यो खालको आभास भयो। म त ठुलो एउटा सुन्दर बगैँचामा हिँडेको जस्तो आभास भयो मलाई, किनभने वरिपरि गुराँस, बीचमा बाटो, एकदम आनन्दसँग आएँ। रुकुम पूर्वको सदरमुकाम रुकुमकोटदेखि मलाई यहाँसम्म आइपुग्न मोटरसाइकलमा आएको हुँ म। मोटरसाइकलमा यहाँ आइपुग्न धन्नै धन्नै 1.5 घन्टा लाग्यो। तपाईँहरू पनि सजिलो छ, राम्रो छ, मजाको बाटो छ, आउन सक्नुहुन्छ। अब हिँडेरै रुकुमकोटबाट आयो भने चाहिँ यहाँ 3-4 घन्टा लाग्न सक्छ जस्तो मलाई लाग्छ। सडक पुगेको छ, विद्युत पुगेको छ, पानी पुगेको छ। बिस्तारै समृद्धिको बाटोतर्फ महत अगाडि बढेको छ। तर यहाँका जनताको माग, जनताको अपेक्षा, जनताको आशा अझै पुरा भएको छैन। त्यो पुरा होस्, शान्तिको सन्देश, शान्तिको एउटा सास फेर्ने खालको स्थिति अझै बनोस्, म त्यही कुराको मङ्गल कामना गर्छु। र यहाँहरूलाई पनि महत गाउँ, भूमे गाउँपालिका र आसपासका प्राकृतिक मनोरम दृश्य र ठाउँ गाउँहरू घुम्नका लागि पनि हार्दिक निम्तो गर्छु। सबैजनालाई स्वागत छ। जय जय होस्।
प्रकृतिले थोरै ठाउँलाई सुन्दरता प्रदान गरेको छ। त्यो मध्येको एउटा ठाउँ हो हाम्रो रुकुम। रुकुम पूर्व पश्चिमका सबै ठाउँहरू घुम्न लायक छन्, प्रकृतिका आफ्ना अनुपम उदाहरणका रूपमा रहेका छन्। त्यसमध्येको ठाउँ एउटा हो रुकुम मुसिकोट नगरपालिका, प्राकृतिक हिसाबले सुन्दर ठाउँ हो। र आज हामी रुकुम मुसिकोट नगरपालिका वार्ड नम्बर 7 को साँखदेखि माथि रहेको यो खुल्ला ठाउँ, यो प्राकृतिक हिसाबले अत्यन्त सुन्दर ठाउँमा आइपुगेका छौँ। अत्यन्त आनन्दको अनुभूति भइरहेको छ। आज मिति 2075 साल भदौको 23 गते को दिनमा हामी आइपुगेका छौँ। अहिले घडीमा चाहिँ ठ्याक्कै बजे करेक्ट 10 बजेको छ र यो 10 बजे हामी केही पनि नखाएर यहाँ उकालो चढेर यहाँ आइपुगेको छौँ। पानीले होइन, यो भिजेको पसिनाले हो। उकालोमा हिँड्दा हिँड्दा पसिनाले निथ्रुक्क भएर आधा भिजेको छ। तैपनि यहाँ आउँदा मेरो शरीरमा आएको पसिना पनि हरायो, लागेको थकाइ पनि हरायो, भोक पनि हरायो, प्यास पनि हरायो। यति सुन्दर ठाउँमा आउन पाउनु मलाई एकदम भाग्यको, मलाई चाहिँ आफूलाई भाग्यको अनुभूति मैले ठानेको छु। यो वार्ड नम्बर 7 को वडा कार्यालयले यहाँ आउनका लागि सबै कुराको व्यवस्थापन चाहिँ गरेको छ। र यो ठाउँलाई मैले यसो हेर्दा चाहिँ के लाग्यो भने यो ठाउँलाई क्रिकेट मैदानको रूपमा विकास गर्न सकिन्छ भन्ने मलाई लाग्यो। र त्यसका लागि तत्कालीन नेपाल सरकारले चाहिँ रु 10 लाख विनियोजन पनि गरेर केही काम सुरुवात गर्ने, यसको डिपिआर लिने, यसको योजनाहरू बनाउने कामको सुरुवात पनि गरिसकेको छ। र यहाँ चाहिँ अघि पछिको दाईहरू चाहिँ यसरी आसी बोकेर, हँसिया बोकेर काम गर्नलाई चाहिँ यो ठाउँमा आउने गर्नुहुन्छ। उहाँहरूलाई केही पनि गाह्रो छैन, उहाँहरूको लागि यो ठाउँ नयाँ पनि होइन होला, तर हामीलाई चाहिँ यो ठाउँ एकदमै नयाँ भएको छ। सदरमुकाम खलङ्गाको मुसिकोटदेखि नजिकै भए पनि यो ठाउँमा आउन चाहिँ पाएको थिएन। र यसो हेर्दा चाहिँ यहाँनिर अलिकति सिमसार जस्तो क्षेत्र पनि देखिन्छ थोरै थोरै। र यतापट्टि अलिकति एउटा ठुलो ताल पनि छ, त्यसलाई चाहिँ हामी ठुली दह भन्छौँ। यो ठुली दहकै एरिया हो र यो ठुलो चौर छ, यहाँ माथिपट्टि ठुलो पहाड छ। एउटा खुसीको कुरा के छ भने यो माथि डाँडामा गयो भने चाहिँ त्यहाँबाट मेरो गाउँ देखिन्छ। र म एकदम एक्साइटेड छु, छिटो छिटो यो पहाड चढेर मेरो गाउँ हेर्नलाई, मेरो जन्मभूमि हेर्नलाई म एकदम खुसी छु। र त्यहाँबाट चाहिँ डाँडा देखिन्छ, तर त्यो डाँडाबाट चाहिँ नि आफ्नो गाउँलाई देख्न म एकदम उत्साहित छु। र तपाईँहरूलाई पनि स्वागत छ। भ्रमण वर्ष 2020 हामी मनाउने तयारी गरिरहेको छौँ। अर्थात् नेपाल भिजिट 2020 का लागि पनि यो एउटा महत्त्वपूर्ण स्पट हुनसक्छ घुम्नका लागि। र खास गरी तपाईँहरूलाई एउटा गोप्य कुरा कसैलाई नभन्नु र तपाईँहरूलाई भन्छु, जोडी घुम्नका लागि यो ठाउँ एकदम उपयुक्त छ। र मान्छेहरू हुन्छ नि अब विवाहपछिको हनीमुन मनाउन कहाँ कहाँ स्विजरल्यान्ड के के ल्यान्डहरू जान्छन्, तर यो एउटा ल्यान्ड पनि हनीमुन मनाउनका लागि पनि एकदम राइट स्पट हो। र मलाई त लाग्छ मेरो अब लाइफ पार्टनर भएको भए अथवा चाहिँ मेरो केटी साथी भएको भए पनि म लिएर आउँथेँ, तर त्यस्तो हुन सकेन। तर एक दिन त्यस्तो साइज जुर्नेछ, यही मौसममा म मेरो फ्यामिलीसहित यहाँ आउनेछु। र त्यसो भन्दा चाहिँ मैले मेरो आमालाई, मेरो घर परिवारलाई पनि एकदमै मिस गरेको छु। र यो ठाउँमा अरू पनि सबैजना आउनुपर्छ, पारिवारिक रूपमा घुमघामका लागि पनि यो ठाउँ सम्भव हुन सक्ने ठाउँ छ। अर्को कुरा यो ड्राई पिकनिकका लागि पनि एकदम उपयुक्त ठाउँ छ। झन्डै 1.25 घन्टा चाहिँ उकालो हिँड्नुपर्छ सागदेखि, सागसम्म चाहिँ गाडीमा आउन सकिन्छ, तर उकालो बाटो छ, बाटोलाई अलिकति विकास गर्नुपर्ने छ। सबभन्दा महत्त्वपूर्ण कुरा मोटरेबल बनाउन सकियो, यहाँसम्म गाडी आउने बाटो बनाउन सकियो भने मध्य पहाडी लोकमार्गबाट यहाँ जोड्न सकिन्छ। त्यसरी जोड्न सकियो भने त यो ठाउँ म एकदम ठोकेर भन्छु, रुकुममा पूर्व पश्चिमको सबभन्दा पर्यटकीय हिसाबले टप ठाउँ यो हुन्छ। र अर्को कुरा, यो ठाउँ घुम्नका लागि भदौको अन्तिमदेखि असोज र कार्तिकको पहिलो हप्तासम्म चाहिँ हरियो हुन्छ, हरियाली हुन्छ र चाहिँ एकदम उपयुक्त हुन्छ। सो यहाँ चाहिँ यसरी मजाले चाहिँ पलेटी गर्छ र बस्न पनि सकिन्छ र यो एकदम राम्रो सफा सुन्दर पनि छ। र म क्यामेरा बोकेर यसरी बसेको छु र मलाई चाहिँ एकदम खुसीको अनुभूति भएको छ, ह्याप्पी ह्याप्पी भएको छु म आज। र मलाई लाग्छ यो धेरै शनिबारहरूमध्ये आजको यो शनिबार चाहिँ अभियसली एकदमै धेरै उपयुक्त, एकदमै धेरै राम्रो र सुन्दर रह्यो। तपाईँहरू पनि शनिबार बिदाको दिन अथवा आफ्नो व्यस्तताका बिचबाट जुन दिन पनि खुला समय निकालेर आउनुहोस्, मस्टली एकदमै धेरै इन्जोय गरेर आउनुहोस्। तपाईँहरूलाई स्वागत छ। धेरै समय लाग्दैन, खलङ्गाबाट साग आउन आधा घन्टा लाग्छ गाडीमा, त्यहाँबाट 1 घन्टा त उकालो हिँड्नै पर्छ, त्यो भनेको 1.5 घन्टामा यहाँ पुगिन्छ। थोरै दुःख गर्नुहोस्, यहाँ आएपछि सब दुःख बिर्सिन्छ। सबैजनालाई welcome.
भीमकाय पहाडहरूको बीचमा अवस्थित रुकुम पूर्वको जिल्ला सदरमुकाम रुकुमकोटबाट यहाँहरू सबैलाई न्यानो अभिवादन छ। पूर्वबाट उदाएको सूर्यले बिस्तारै न्यानो किरण रुकुमकोट उपत्यकामा पार्दै गर्दा यो दृश्य कैद गरिरहेको छु। 52 पोखरी 53 टाकुरीको उपनामले परिचित यो रुकुमकोट उपत्यकाको अर्को एउटा सुन्दर परिचय हो यहाँ रहेको यो कमलताल, जसले यो ठाउँको गरिमालाई अझ उँचो बनाइदिएको छ, परिचयलाई फराकिलो बनाइदिएको छ, चिनारीलाई बृहत बनाइदिएको छ। यही कमलताल जसले हजुरहरूलाई पर्खिरहेको छ है घुम्नका लागि, एकचोटि आउनुहोला। मध्य पहाडी लोकमार्गको छेउमै पर्ने यो कमलताल पुग्नुभयो भने एकचोटि आएपछि फेरि आउन मन लाग्छ, फेरि आएपछि फेरि आउन मन लाग्छ, किनभने आइरहन मन लाग्छ, त्यति सुन्दर छ यो कमलताल। कमलताल मात्र होइन है, यहाँ घुम्नका लागि अरू धेरै ठाउँहरू छन्, अरू धेरै स्थानहरू छन् जसले हजुरहरूलाई नै पर्खिरहेको छ। सबैलाई हामी निम्तो गर्छौँ रुकुमकोट घुम्नका लागि, रुकुम पूर्व घुम्नका लागि, रुकुम घुम्नका लागि आउनुहोला। यहाँ आउन गाह्रो छैन। काठमाडौँबाट, दाङबाट, नेपालगञ्जबाट जहाँबाट आउँदा पनि रुकुम पश्चिमको सदरमुकाम मुसिकोटसम्म कालोपत्री गरेको सडक छ। त्यहाँबाट पछि आउँदा यो मध्य पहाडी लोकमार्गको बाटो पनि एकदम राम्रो छ, अलिकति कच्ची छ तर राम्रो छ, ग्राभल भइसकेको छ। यहाँसम्म आउनका लागि हजुरहरूलाई खासै अप्ठ्यारो पर्दैन। यो घुम्ने मौसम हो, फरदयाम हो, सुन्दर मौसम हो। यसैले गर्दा म यहाँहरू सबैलाई यो कमलताल घुम्नका लागि, रुकुमकोट घुम्नका लागि, रुकुम पूर्व घुम्नका लागि, रुकुम पश्चिम सिङ्गो रुकुम घुम्नका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। सबैजनालाई हार्दिक आमन्त्रण गर्दै रुकुम पूर्वको यो सुन्दर दृश्य हजुरहरूको माझमा देखाउन चाहन्छु र हजुरहरू सबैले यो सुन्दर दृश्यलाई सेयर गरेर अरू कहाँ पनि रुकुमकोट घुम्ने निम्तो पुर्याइदिनु हुनेछ भन्ने कुराको पनि आशा गरेको छु र यो सुन्दर कमलताल, सुन्दर उपत्यका घुम्नका लागि यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्दछु। जय जय होस्। नेपालका पूर्वदेखि पश्चिमका पहाडहरू जोड्ने सुन्दर मध्य पहाडी लोकमार्गको छेउमा पर्ने मुसिकोट नगरपालिका वार्ड नम्बर 7 अन्तर्गतको सुन्दर साँख गाउँको दृश्य यहाँहरूलाई देखाइरहेको छु। यो सुन्दर साँख गाउँको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। बारीमा गहुँ पहेँलपुर भएका छन्, तोरी, मसुरो र अरू धेरै बालीहरू पाकेका छन्। वसन्त ऋतुको सुन्दर बेला र मौसम छ। यही याममा साँख गाउँको पूर्वको डाँडाबाट मैले यो दृश्य यहाँहरूलाई देखाइरहेको छु। सुन्दरताको बयान शब्दमा गर्न किमार्थ पुगेको छैन, म असमर्थ छु, तैपनि प्रयास गरिरहेको छु। यो सुन्दरतालाई नजिकबाट नियाल्न, यो सुन्दरतासँग नजिक हुनका लागि यहाँहरू पनि घुम्न आउनुहोला। साँख गाउँ घुम्ने यहाँहरूलाई निम्तो भयो, रुकुम पश्चिम घुम्ने यहाँहरूलाई निम्तो भयो। यही साँख गाउँको बाटो भएर मध्य पहाडी लोकमार्ग हुँदै रुकुम पूर्वको रुकुमकोट जान सकिन्छ। त्यस्तै गरी धेरै ठाउँहरू पूर्वको बागलुङ, म्याग्दी हुँदै पोखराबाट काठमाडौँ जान सकिन्छ। आउनुहोला, मध्य पहाडी लोकमार्गको विकास पनि हुँदैछ। सुन्दर साँख गाउँ घुम्नुहोला। यहाँहरू सबैलाई साँख गाउँ घुम्ने निम्तो भयो, रुकुम पश्चिम घुम्ने निम्तो भयो, हाम्रा डाँडा पाखाहरू, लेक चौतारी, भन्ज्याङ बेसीहरू घुम्ने निम्तो भयो। सबैलाई सुस्वागतम छ, welcome छ, जय होस्।